म एक दुईवटा शब्द राख्न चाहन्छु। प्रत्येक महिना 4.7 मिलियन मानिसको मृत्यु हुन्छ। एक दिनमा 1,55,000 मानिसहरूको मृत्यु हुन्छ। एक घन्टामा 65,000 मान्छेहरूको मृत्यु हुन्छ अनि एक मिनटमा 107जना मान्छेहरूको मृत्यु हुन्छ। तर यो सबै कुराहरू, सबै मृत्युहरू हामीले नोटिस गरिरहेको हुँदैनौँ। तर जब आफ्नो नजिकको मान्छे मृत्यु हुन्छ अनि हामी यो कुरालाई नोटिस गर्छौँ। र चोट सबैलाई पर्छ र यो चोट बिष्ट परिवारलाई परेको छ। र म बाइबलबाट चारवटा व्यक्तिहरूको नाम लिन चाहन्छु जसले अत्यन्तै ठुलो चोट पर्दाखेरि, योसेफलाई त्यस्तै ठुलो चोट पर्यो, दाउदलाई त्यस्तै ठुलो चोट पर्यो, मोसालाई त्यति नै ठुलो चोट पर्यो, एस्तरलाई त्यति नै ठुलो चोट पर्यो। तर उहाँहरूलाई चोट परेको बेलामा चोटलाई सही तरिकाले सम्हालेको कारणले गर्दा त्यो चोटबाट ठुलो काम भएको छ। र म आज तपाईँहरूलाई यो चोट परेको छ, तर यो चोटलाई तपाईँले सही तरिकाले सम्हाल्नु भयो भने यो भाइको मृत्यु अथवा मेरो लागि चाहिँ यदि यो चोटलाई हामीले सही तरिकाले सम्हाल्यौँ भने उहाँको मृत्यु चाहिँ आफ्नो प्यासनको लागि भएको छ, उहाँको मृत्यु चाहिँ आफ्नो दर्शनको लागि भएको छ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँलाई थोरै समय दिएको छ। राइट दाजुभाइ पनि बितेर जानुभयो, तर उहाँहरूले बितेर गइसकेपछि पनि उहाँहरूले आफ्नो दर्शन छोडेर गएको कारणले गर्दा लाखौँ मानिसहरू पाइलट भएका छन्, लाखौँ मानिसहरू एयरहोस्टेस भएका छन्, लाखौँ एयरलाइन्सहरू सृष्टि भएको छ। र यो भाइले पनि आफ्नो प्यासन र भिजनको लागि आफ्नो जीवन अर्पण गरेको कारणले गर्दाखेरि बिष्ट परिवारको लागि यो चोट, यो दर्शन लाखौँ नेपालीहरूको लागि उत्साह बन्नेछ भन्ने मैले प्रार्थना गरेको छु, मैले विश्वास गरेको छु। र म तपाईँहरू सबजना बिन्ती चाहन्छु, यो चोटलाई सही तरिकाले सम्हाल्नु भयो भने प्रभुले तपाईँहरूको जीवनमा अद्भुत आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरामा म विश्वास गर्दछु। धन्यवाद।